प्रभु असल कुरालाई हामीले अपनाउन सकौँ। आज ती खराब कुराले हृदयहरू भरेका छन्। प्रभु आज हामीले प्रेमको सट्टा हामी गनगन गर्दछौँ, कुराहरू काट्दछौँ र एक अर्कालाई प्रेमको सट्टा हामी घृणाको पात्रमा हामी हिँड्दछौँ। हामीले बाइबललाई चिनेका छौँ, तर हामीले व्यवहारमा उतार्न हामीलाई सङ्घर्ष हुँदैछ। त्यो सङ्घर्षलाई प्रभु तपाईँले लिनुहोस्। ए हालेलुया, हालेलुया, हालेलुया। जागृतिको लागि, जागृतिको लागि, जागृतिको लागि। आज मण्डलीमा सिक्ने कुराहरू छन्, तर आज सिक्ने त्यो मन छैन मानिसहरूमा। प्रभु त्यो मन तपाईँले लगाइदिनुहोस्। आज त्यो पुरानो सतावटहरू छैन, तर आज मानिसले सुसमाचार गर्नलाई प्रभु भुलेका छन्, त्यो आत्मा बचाउनलाई भुलेका छन्, संसारसँग सम्झौता गर्दैछन् र अमूल्य यो आत्मालाई नरकको त्यो कुण्डलमा बिस्तारै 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 प्रभु धकाल्दैछन्। आज जागृतिको निम्ति हामी पुकार्दछौँ। ओ येशू तपाईँले लिनुहोस्। हालेलुया। उठ जाग र परमेश्वरमा रहिरहनको निम्ति प्रभु हामी तपाईँलाई पुकार्दछौँ। ओ येशू, ए पवित्र आत्मा, पछाडि बसिराख्नु हुने दाजुले अहिले पनि सुर्ती चपाएर तपाईँ मण्डली आउनु भएको छ। प्रभु जान्नुहुन्छ ती सबै कुराहरू। आज तपाईँ परिवर्तन हुने त्यो मौका छ। शरीर हाम्रो मन्दिर हो, यसलाई प्रभुले भन्नुभएको छ। ओ पवित्र आत्मा, तपाईँले छुनुहोस्। हालेलुया, हालेलुया, हालेलुया। येशू, येशू तपाईँको नाममा मात्रै छुटकारा छ। अझै पनि प्रभु त्यो पापको बोझलाई प्रभु हाम्रो आफ्नै कारणले हटाउन सकेका छैनन् भने प्रभु तपाईँले त्यो हृदयलाई छेछ्या पार्नुहोस्। हालेलुया, हालेलुया। उहाँ सुनिदिनुहुने परमेश्वर हुनुहुन्छ। हालेलुया, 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 हालेलुया। जागृतिको लागि, जागृतिको लागि, जागृतिको लागि, जागृतिको लागि। प्रभु तपाईँको उपस्थितिले मलाई भिजाउनुहोस्। यो कुरामा म स्वार्थी हुँदछु, किनभने प्रभु मेरो आत्माको लागि म तपाईँलाई पुकार्दछु। तपाईँको त्यो प्रेमलाई म अनुभव गर्न चाहन्छु। हालेलुया। लागेका ती चोट घात हृदय तपाईँले निको तुल्याउनुहुँदछ। हालेलुया। यो शरीरको मात्र होइन, तर आत्माको रोगलाई पनि निको तुल्याउने तपाईँ हुनुहुन्छ। हामी आत्मामा खुसी छैन भने यो शरीरले कहिल्यै खुसी हुन सक्दैन। ओ येशू, तपाईँको उपस्थितिभित्र जब म पुग्दछु, तपाईँको प्रेमको अनुभव म गर्दछु। हालेलुया, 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 हालेलुया। आज तपाईँ मध्ये एकजना देब्रेमा बस्नुभएको दिदी बहिनी हुनुहुन्छ। तपाईँलाई एकजना व्यक्तिले साह्रै घात पार्यो, अझै पनि तपाईँले त्यो घात र भोटलाई तपाईँले आज प्रभुमा सुम्पिनुहोस्। आज तपाईँ निको भएर जानुहोस् त्यो आत्मामा, त्यो शरीरमा। ओ हालेलुया। त्यो घातको कारण तपाईँले कसैलाई विश्वास गर्नुभएको छैन, कोही पनि पुरुषलाई तपाईँले विश्वास गर्नुभएको छैन।
आज प्रभुले तपाईँलाई त्यो हृदय, त्यो चोटले, त्यो घातले भरेको हृदयलाई निको पार्न चाहनुहुन्छ। पुकार्नुहोस्। हालेलुया, हालेलुया। जसै तपाईँको शक्तिको घोषणा गर्छु। ओ पवित्र आत्मा, तपाईँको शक्तिको हामी घोषणा गर्दछौँ। साँच्चै पेन्टिकोसको दिनमा चाहिँ आज तपाईँको आत्मा त्यो बगेको छ। जहाँ अन्धकार छ त्यहाँ प्रभु तपाईँले ज्योतिको निम्ति हामीलाई खडा पार्नु भएको छ, ताकि प्रभु हामी त्यो स्वाद दिने नुन होस्, ताकि हामी त्यो स्वाद दिने नुन होस् र प्रभु त्यो अन्धकारमा त्यो ज्योति भई चम्कनको निम्ति तपाईँले बोलाउनु भएको छ। तपाईँको हृदयमा, मेरो हृदयमा त्यो अनगन्ती ती अन्धकारका कुराहरूलाई, कमजोरीका कुराहरूलाई आज प्रभुले बोलाउनु भएको छ। ए थाकेका र बोझले दबेकाहरू म कहाँ आऊ, म तिमीलाई विश्राम दिनेछु। हालेलुया। ओ हालेलुया। जसै तिम्रो आराधना गर्छु, तिम्रो महिमित मुहारलाई हेर्छु, जसै तिम्रो आराधना गर्छु, तिम्रो महिमित मुहारलाई हेर्छु, तिम्रो उपस्थितिभित्र जब पस्छु, तिम्रो प्रेमको अनुभव गर्छु, लागेका चोट र घात हृदयको निको हुन्छ। आत्मा र शरीरको रोग निको हुन्छ। आत्मा र शरीरको रोग निको हुन्छ। साँच्चै प्रभु, एउटा चलाउने कम्प्युटर अथवा एउटा चलाउने मोबाइललाई पनि एउटा सफ्टवेयरले त्यसलाई डोर्याउँछ भने हाम्रो यो शरीरलाई डोर्याउने त्यो आत्मा हो। यो आत्मा, यो शरीरको रोगलाई निको पार्ने केवल तपाईँ हुनुहुन्छ। मृत्युलाई जित्ने तपाईँ मात्र हुनुहुन्छ। संसारमा हामीले प्रभु हिन्दू परम्परामा, प्रभु हामी बुद्धिज्म परम्परामा हामीले सबै कुरा सिक्यौँ, तर प्रभु सबैजनाले पापलाई नष्ट गर्न, पापीलाई मार्न आए, तर प्रभु केवल तपाईँले पापीलाई त्यो मौका दिन आउनुभयो, ताकि प्रभु उसको त्यो आत्मिक यात्रा जुन यो संसारमा जस्तो 100 वर्षको हुँदैन, त्यो हजारौँ वर्षको यात्रा हुनेछ, त्यो आत्मिक यात्रा। र प्रभु तपाईँले भन्नुभएको छ, पहिला मृतकहरूलाई तपाईँले उठाउनुहुनेछ, त्यसपछि जिउँदाहरूलाई सँगै। त्यो दिन साँच्चै हामी यो लुगालाई त्यागेर हामी आत्मामा तपाईँमा हुनेछौँ। ओ हालेलुया। मेरो हृदयका ती मूर्तिहरूलाई तपाईँले भत्काइदिनुहोस्। अझै पनि प्रभु त्यो लोभको आत्माले मेरो परिवारलाई बास गरेको छ भने त्यसलाई हटाइदिनुहोस्। हालेलुया। मेरो हृदयको सिंहासनमा राज गर्नुहोस्। मेरो जीवन तपाईँको प्रभु, तपाईँलाई हामी मालिक भन्दै प्रभु तपाईँले दोहोऱ्याउनुहोस्। हालेलुया, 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 हालेलुया।
येशूको रगतमा त्यो चङ्गाई छ। येशू, येशू, येशूमा तपाईँ येशू जस्तै हुन चाहन्छु। साँच्चै प्रभु, तपाईँले कतिको गिल्लाहरूलाई सहनुभयो। प्रभु, त्यो सहनशीलको शक्ति हामीलाई पनि दिनुहोस्। हामीलाई छिनछिनमा रिस उठ्छ प्रभु, त्यो प्रभु त्यो सहनशीलको क्षमता तपाईँले दिनुहोस्। हालेलुया। तपाईँले आफूलाई भाला र कोर्रा हाल्ने व्यक्तिलाई पनि क्षमा दिनुभयो। हामीलाई छिनछिनमा प्रभु एउटा सानो कुराहरूले पनि प्रभु चित्त दुख्छ, सानो कुरालाई पनि प्रभु हामी माफ गर्न सक्दैनौँ। ती वेदीहरूलाई तपाईँले टुक्राइदिनुहोस्। हालेलुया, हालेलुया। र प्रभु प्रकाशको पुस्तक मैले हेर्दै प्रभु आज शरीरका मोहहरूमा आज विश्वासी जनहरू फेरि संसारमा फर्किँदैछन्। आज प्रभुलाई चिनेर पनि फेरि ती पुराना ती ढाँचामा फेरि फर्किरहेका छन्। उनीहरूले सोचाउँदैनन् कि यो संसारमा एक न एक दिन माटोमा मिसेर जानु छ। हामीले केही पनि गर्न पाउँदैनौँ, न इमान, हामीले कमाएको धन एक न एक दिन त्यो कुहिएर जानेछ, त्यो माटोमा मिसिनेछ। तर प्रभु स्वर्गको धन सदा सर्वदा रहिरहँदछ। हालेलुया, हालेलुया। ओ हालेलुया। मेरो हृदयका मूर्तिहरूलाई भत्काइदिनुहोस्। हालेलुया। र तिनीहरूको त्यो वेदीलाई प्रभु तपाईँले टुक्राइदिनुहोस्, किनभने तपाईँ मात्रै मेरो दुलहा हुनुहुन्छ, मेरो आत्माको प्रेमी, तपाईँ बाहेक अरू कोही छैन यो आत्माले प्रेम गर्ने। यहाँ संसारका मानिसहरू स्वार्थी छन्, हामी आफै पनि स्वार्थी छौँ, किनभने यो शरीरले कहिले पनि प्रभु निष्कलंक भइकन त्यो प्रेम गर्न सक्दैन त्यो आत्माले। हालेलुया। तपाईँले आफूले आफूलाई ढाँट्दै हुनुहुन्छ भने तपाईँले वरिपरिलाई तपाईँले लुकाउन सक्नुहुन्छ होला त्यो कुरालाई, तर प्रभु सबै जान्नुहुन्छ। आज प्रभु चाहनुहुन्छ ती शरीरका मोहहरूलाई हटाइदिन। सङ्गति जान्छु भन्दा ती ठाउँलाई लिने सबै थोक प्रभुले मेटाइदिन चाहनुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। मेरो हृदयको मूर्तिहरूलाई भत्काइदिनुहोस् र तिनीहरूको विधिहरूलाई टुक्राइदिनुहोस्। तपाईँ मात्र मेरो दुलहा, मेरो आत्माको प्रेमी, तपाईँ बाहेक अरू छैन मेरो आत्माको प्रेमी। मेरो शरीरको मोहहरूलाई हटाइदिनुहोस्, तपाईँको ठाउँ लिने सबै थोक मेटाइदिनुहोस्। तपाईँ मात्र मेरो दुलहा, मेरो आत्माको प्रेमी, तपाईँ बाहेक अरू छैन मेरो आत्माको प्रेमी। प्रभु, यो समय तपाईँलाई हामी धन्यवाद दिँदछौँ। यो हृदयलाई तपाईँले लिनुहोस्, किनभने वचनमा बारम्बार भनिएको छ कि हृदयलाई सुरक्षित राख्नुहोस्, किनभने यही हृदयमा ती खराब कुराले बास गर्दछ, यही हृदयमा ती अनेकौं कुराले बास गर्दछ।
जुन कुराले गर्दा हामीलाई पाप गर्नमा डोर्याउँदछ, जुन कुराले गर्दा हामीलाई प्रभुलाई बारम्बार क्रुसमा टाङ्न हामी बाध्य हुँदछौँ। प्रभु, यो शरीरका सबै मोहरलाई तपाईँले हटाइदिनुहोस् र प्रभु यो आत्मालाई प्रभु तपाईँले लिनुहोस्। ओ येशू प्रभु, यो आराधना, यो महिमा, यो सारा भक्ति चढाउँदछौँ येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, हामी आफ्नो स्थानमा बस्नेछौँ।
हुन्छ, एकजनाले भएन, यहाँलाई प्रभु डोर्याउनु भयो। ताली बजाएर उहाँको हौसलाको लागि। हुन्छ, टिमलाई।